गाइज, म आज मुलाको परौठा बनाउन जान लाग्छु। हजुरले हेर्न सक्नुहुन्छ, मैले मुलाले त्यसलाई कद्दुकस गरिकन एकदम सफा धोइकन कद्दुकस गरेँ। गरिकन मैले अब त्यसमा नुन हाल्छु। नुन हालिकन एकदम पानीहरू सबै निस्किन्छ नि त, पानी निस्किन्छ। त्यसपछि यसलाई मैले 5 मिनटको लागि ढाकेर राख्छु। सबै पानी निकाल्छ के नुनले मुलाको, हजुरले हेर्न सक्नुहुन्छ। त्यसपछि मैले मजाले पिठो छाने, छानिकन अब त्यसपछि गुन्न लाग्छु। फटाफट पिठो गुनिसकेँ। गुनिकन अब मैले मुलाको परौठा बनाउँछु नि त। अनि त्यसपछि थोडा आँटा राखेँ। त्यसपछि अब यसलाई मैले मजाले 5 मिनट पुरा भइसक्यो। त्यसपछि मजाले निचुर्छु मैले यसको मुलाको जो जति पनि पानी छ नि सबै निकालिसकेँ मैले, निचुरिकन सब निकालिसकेँ। अब त्यसमा फेरि म एउटा हरियो खोर्सानी हालेँ। अनि त्यसपछि मैले मसाला हालेँ, गरम मसाला, त्यसपछि धनियाँ पाउडर, त्यसपछि घरमै मैले बनाएको यो मसाला हो यो। अनि त्यसपछि यो बेसार, अलिकति बेसार, अनि त्यसपछि ज्वानो हालेँ मैले। त्यसपछि यसलाई मजाले चलाउने, एकदम मिक्स गर्ने, मजाले चलाउने। त्यसपछि हल्का नुन हालेँ मैले, लास्टमा नुन हालेँ। नुन हालेपछि एकदम मिक्स गर्ने, सबै मिक्स गर्ने, मजाले मिक्स गर्ने। मिक्स गरेपछि मेरो भइसक्यो, डन, टप तयार भइसक्यो। त्यसपछि अब आँटा रोटी, अब परौठा हाल्ने। त्यसमा कसरी हाल्ने भनेपछि एकदम रोटी सानो गोलो बनाउने। त्यसपछि मैले फिलिङ हालेँ, मसला हालेँ, त्यसपछि बेले एकदमै राम्रो। त्यो के भन्छन्, पानी नितारेपछि वरपर पनि निस्किन्न, पानी निस्किन्न यस्तो रोटी हाल्दाखेरि, नत्र ननितार्यौँ भने त सारा पानी पानी निस्किन्छ, एउटा परौठा राम्ररी बन्दैन। त्यसपछि मैले त्यसरी गरेँ। अनि त्यसपछि परौठा बनाएँ, एकदमै राम्रो भयो। कस्तो राम्रो फुल्यो है, कस्तो राम्रो बन्यो। अनि त्यसपछि मेरो साइडमा चिया पनि पाक्दैछ। बिहान नास्ता हाम्रो त्यही हो है। बिहान नास्ता बढी जसो हाम्रो परौठै हुन्छ, कहिले गोबीको, कहिले मुलाको, अनि कहिले आलुको, अनि त्यसपछि कहिले मेथीको पनि बनाउँछु सिजनमा। अब मेथीको सिजन पनि गइसक्यो नि त। अनि त्यसपछि मैले आउँला बनाएको थिएँ, आउँलाको अचार, त्यो पनि रेडी भइसकेको थियो। अनि त्यसपछि एउटा टेस्ट गर्नको लागि बुढाले दिएँ, चिया पनि भयो। अनि त्यसपछि मैले छोरोलाई दिएँ सबभन्दा पहिला, कस्तो छ भनेर सोधेँ। बाबुले, नानीले एकदम टेस्टी छ, बाबुले पनि टेस्टी छ भनिदियो। अनि त्यसपछि पालो आयो बुढाको, कस्तो छ बुढा भन्दाखेरि बुढाले एकदम राम्रो छ, टेस्टी छ, टेस्टी छ भन्नुभयो। अनि आजको ब्लग हजुरलाई कस्तो लाग्यो?